हरि ओम। ओम जय जय श्री राधे। ओम भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, आजको आनंद को जय जय श्री राधे, जय जय हरि ओम। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरी देवी चराचरस्य। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री राधा कृष्ण भगवान को, गौ माता को, जन्मभूमि को, कर्मभूमि को, आजको आनंद को, शालिग्राम भगवान को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ धाम को, आजको आनंद को, भक्त र भगवान को। अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति, हामी सबैका प्राण प्रदायक चित्तचोर प्रभुको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। सद्गुरुदेव भगवानको चरणबिन्दमा कोटि प्रणाम। यस दिव्य पावन भूमिमा स्थित रहनुभएका भगवान श्री लक्ष्मीनारायणको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। स्थानीय देवी देवता, ग्राम देवता, वास्तु देवता, पितृदेवता सबैका चरणबिन्दमा कोटि प्रणाम। उपस्थित भागवत भक्तजन, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको अभिवादन। राधे राधे। आज अमेरिकाको भर्जिनिया प्रान्त यो पावन भूमिमा मेरो सौभाग्य, हजुरहरूको मनको भाव यसरी जोड्न पुग्यो र सोच्दै नसोचेको, परिकल्पना नै नगरेको म अमेरिका पुगेर भर्जिनियामा यसरी बोलाउला भन्ने त मैले कल्पनै गरेको पनि थिइनँ। र यो उपस्थिति देखेर आज मेरो हृदय गदगद भएको छ। मलाई लागेको छैन म भर्जिनियामा छु, म त नेपालमै छु जस्तो अनुभूति भएको छ। हजुरहरूको प्रेम भाव, भक्तिमय भाव, यो कुनै सामान्य स्थान होइन रहेछ, यो त वृन्दावन धाम रहेछ। यो उपस्थिति जहाँ भगवानका भक्तहरू एकै ठाउँमा बसेर भगवत चर्चा गर्छन्, जहाँ एकै स्थानमा बसेर भगवानको नाम उच्चारण गर्छन्, भगवानको जय जयकार गर्छन्, सत्संगको संगत गर्न आउँछन्, त्यो स्थान कोही सामान्य स्थान होइन, त्यहाँ भगवान स्वयं विराजमान हुनुहुन्छ। आज हामी त्यो पावन क्षेत्रमा बसेर दिव्य सत्संगमय गंगामा गोता लगाउन आएका छौँ। बाहिरको नदीमा पार तर्नको लागि पौडिनु पर्छ कि तैरिनु पर्छ? बाहिर हामीले देखेको संसारको नदीबाट पार तर्नु छ भने तैरिन जान्नुपर्छ, पौडिन जान्नुपर्छ, कि त त्यहाँ डुङ्गा चाहियो, केही न केही आवश्यकता पर्छ। तर यो भवसागरबाट पार तर्न सत्संग रूपी गंगामा डुब्नुपर्छ, चुर्लुम्मै डुब्नुपर्छ। यति डुब्नुपर्छ, यति डुब्नुपर्छ कि लाग्छ कि मनमा जबसम्म आँखाबाट अश्रु बिन्दु झर्दैन तबसम्म लाग्दैन हजुरले त्यो बिन्दुलाई छुनु भएको छ। भक्तिमय रसलाई हृदय रूपी स्थानमा बीजारोपण गर्ने व्यक्तिको भगवत सत्संगमा त्यसै त्यसै आँखा रसाउँछ, त्यसै त्यसै भगवानको आनन्दमा रमाउँछ, त्यसै त्यसै गदगद हुन्छ, त्यसै त्यसै यो संसारको करोडौं करोड अरबौं अरब खर्चले पनि त्यो आनन्दको प्राप्ति हुँदैन जुन सत्संगले प्रदान गर्दछ। भक्तवत्सल भगवानको आज यो सत्संग रूपी गंगालाई बगाएर यो पावन धरतीमा ल्याउनलाई यहाँका महिला दिदीबहिनीहरूको विशेष विशेष त्यो मनको चाह अनि उपस्थिति पनि हेर्नुहोस् त, 95% त आमाहरू नै हुनुहुँदो रहेछ। अब बाबाहरू नरिसाउनु फेरि, बिचरा काममा गएर आमाहरूलाई पठाउनु भयो होला, घरमा म बस्छु नि तिमी जाऊ न भनेर पठाइदिनु भयो होला, होइन? त्यो नभए त सम्भव पनि थिएन। आमाहरूले पनि त जिद्दी गर्नु होला, दिन रात टिभीमा हेरेर बसेको आज एकछिन जान नदिने है। यो कार्यमा हाम्रो बिनाजी प्रमुख भूमिकामा रहनुभयो। बिनाजी लगायतको सबै टोलीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। कहाँ यति तालीले पुग्छ हजुर? भर्जिनियाको ताली दुई हात माथि उचाली जोरदार ताली। यति सुन्दर भावसँग हजुरहरूले कर्म गर्नुभएको छ। यो भाव हेर्नुहोस्, नारी शक्ति के हो थाहा छ? नारी शक्तिलाई शास्त्रमा भनिएको छ। हजुरहरू दसैँमा टीका लाउनुहुन्छ होइन? अलिक बोल्नुपर्छ है मसँग त थाहा छ नि। दसैँमा टीका लाउनुहुन्छ नि त, लाउनुहुन्छ त। लाउँदाखेरि बुवाहरूलाई दिने आशीर्वाद के छ? आयु द्रोण सुते, शुभारम्भ हुन्छ हेर्नुहोस् है। द्रोणका पुत्रको जस्तो आयु होस्। अश्वत्थामा जो थिए आज पनि जीवित छन् भनेर मानिन्छ, अष्ट चिरञ्जीवीमा गनिन्छ। उसको जस्तो आयु होस्, उसको जस्तो धन आरोग्य होस्, उसको जस्तो दीर्घायु होस्, उसको जस्तो भनेर तुलना गरी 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 टीका लगाइन्छ बुवाहरूलाई, पुरुष वर्गलाई। तर आमाहरूलाई आशीर्वाद दिइँदैन। आमाहरूसँग अर्थात् स्त्रीसँग आशीर्वाद लिइन्छ। टीका लगाउँदा के भन्नुहुन्छ? जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। उल्टै नमस्कार गरिन्छ। ल हेर्नुहोस्, आमालाई कहाँ राखेको छ, यहाँ विचार गर्नुपर्ने अवस्था छ। त्यही भएर त पहिले त्वमेव माता च पिता त्वमेव, आमाको स्थान बडो उच्च स्थानमा छ। आमालाई असाध्यै माथि राखिएको छ र नारी शक्ति त्यो शक्तिको स्वरूप हो जसले यो संसारमा नि हजुर यी हातले कोक्रो मात्रै हल्लाउँदैनन् हजुर, विश्व हल्लाउन पनि तयार हुन्छन्, त्यो शक्ति हो। र आज यस सुन्दर स्थानमा हामी आइपुगेका छौँ। केही क्षण भगवानको नाम कीर्तन गरौँ, त्यसपछि सत्सङ्गमा प्रवेश गर्छौँ। र भगवानको नाम चाहिँ किन लिनुपर्छ भने नि, 18 पुराण, 4 वेद, अनेक उपनिषद सबै अध्ययन गर्दै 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 गइसकेपछि सबैभन्दा सजिलो गरिकन यो भवसागरबाट कहीँ पर जान सकिन्छ भने त्यो भगवानको नामबाट रहेछ।
सहस्र नाम तत्तुल्यम राम नाम वरानने। एकचोटि राम भन्दा पनि 1000 सहस्र नाम उच्चारण गरेको फल प्राप्त हुँदो रहेछ राम भन्दा पनि। अर्थात् कलियुग केवल नाम आधारा। यो कलियुगमा नि पूजा गर्दा पनि कहीँ न कहीँ हाम्रो कमी हुन्छ अरे, कहीँ न कहीँ अशुद्ध हुन सक्छ, कहीँ न कहीँ पुग्दै पुग्दैन। ल भन्नुहोस् त कसरी पुग्ला? गुरुदेवले भन्नुहुन्छ ल गौदान गर्नुहोस्, हजुरले गाई ल्याएर दान गर्नुहुन्छ? गौदानको अर्थ के हो? दुनामा सर्छ गाई आजकल, तर त्यहाँ गौदान हो नि त। हामीले भनेको सबै कहाँ पुग्दो रहेछ त? पुग्दैन, कहीँ न कहीँ अपुग छ, कहीँ न कहीँ अपूर्ण छ। त ती सबलाई परिपूर्ति गराउनलाई कलियुगमा एउटा आधार छ अरे। त्यो आधार के हो? भगवानको नाम हो रे। त्यही भएर भगवान नाम श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भगवानको कथा सुन्नु, दोस्रो भगवानको नाम लिनु, तेस्रो भगवानलाई स्मरण गर्नु, चौथो पद सेवनम चरणको सेवा गर्नु, अर्चनम अर्चना गर्नु, वन्दनम वन्दना गर्नु, सखा भाव राख्नु, साथी जस्तो घरमा कोही त छ भन्ने भाव राख्नु। भगवानलाई पनि यो होइन कि समय मिले बेला दियो जलाइदियो, होइन भने 7 दिन बन्द, त्यो होइन रे। घरमा कोही छ यो भाव हुनु पर्यो रे। र आफूले आफूलाई समर्पण भाव। यी 9वटा बाटो चाहिँ भगवानलाई भेट्न मिल्ने बाटो छन्, तर त्यो मध्ये सबभन्दा सजिलो बाटो छ रे कीर्तनम, भगवानको नाम लिनु। त्यो त जहाँ पनि गर्न सक्यो, हो कि होइन? खाना पकाउँदै, झाडु लाउँदै, काम गर्दै, कपडा धुँदै, जहाँ जति बेला, यतिसम्म कि शौचालयमा बसेको बेला पनि मन मनमा भगवान नाम लिनुभयो भने कुनै दोष लाग्दैन भनेको छ। भगवान नामको त्यति प्रताप छ। केही क्षण भगवानको नाम गाउँ है सबै मिलेर। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो गोपाल बोलो, गोविन्द बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, श्री राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो गोपाल बोलो, गोविन्द बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द राधा रमण हरि गोविन्द बोलो। श्री गोविन्द भगवानको, आजको आनन्दको, भक्त र भगवानको, श्री हरि भगवानको, लक्ष्मी नारायण भगवानको आजको आनन्दको। मैले कथामा भन्ने गरेको छु नि बार बार, कुशको टुक्रालाई हातमा राखेर गरेको संकल्प भन्दा मनले गरेको संकल्प ठूलो हुन्छ। मनले जुन दिन ठान्नुहुन्छ मैले यो कर्म गर्दिन, मैले यो कर्म गर्छु, कसैको तागत छैन हजुरलाई त्यहाँ हराउन सकोस्, कोही आउन सक्दैन हजुर, कोही तागत छैन। त्यही भएर सबैभन्दा ठुलो संकल्प मनको संकल्प रहेछ। मनले जे सोध्छ नि हामी त्यही बन्छौँ। कहिलेकाहीँ मान्छेलाई याद गर्नुहोस्, हजुरहरूको जीवनमा मेल खान सक्छ है, केही केही कुराहरू छन्। एकचोटि प्रेमले भनिदिनु न राधे राधे, अझ भक्तिको साथ भनिदिनु राधे राधे। त कहिलेकाहीँ यस्तो लाग्छ कि हजुरसँग धन पनि छ, हजुरसँग गाडी पनि छ, हजुरसँग घर पनि छ, हजुरको आँखाले देख्दा सबै आफन्त पनि छन्, तर पनि हजुरलाई एक्लो अनुभूति हुन्छ। हेर्नुहोस्, यो जीवनमा नि सब थोक छ। पहिला मान्छेलाई के लाग्छ, जबसम्म नि घर थिएन, घर भएपछि म सुखी हुन्छु भन्छ के। पहिला घर भएपछि के भन्छ, अब एउटा सुन्दर गाडी भए म कति सुखी हुन्थे भन्छ। गाडी पनि मेहनतले कमाउनु भयो। अब भन्नुहुन्छ मेरा परिवार वरिपरि आँखा अगाडि देख्न पाए म खुसी हुन्थे, सुखी हुन्थे। त्यो पनि आँखा वरिपरि अगाडि देख्नुहुन्छ, तर पनि मनमा सन्तुष्टि पटक्कै छैन। बरु पहिले अलिअलि थियो, त्यो पनि हराउँदै गयो। हामीले सबैभन्दा ठुलो कुरा चाहिँ शान्ति, मनको सुख चिज र वस्तुमा खोजेछौँ कि। सुन्नु है, सबभन्दा महत्त्वपूर्ण कुरा छ है यो। चिजमा, वस्तुमा, व्यक्तिमा पनि, अझै व्यक्तिमा पनि यसले मलाई सुख दिन्छ भनेर हामीले चिजमा, वस्तुमा, व्यक्तिमा खोजेछौँ। तर वास्तवमा सबैभन्दा ठुलो सम्पत्ति आत्मसन्तुष्टि रहेछ। संसारमै त्यो न पैसाले किन्न सकिँदो रहेछ, न अर्को व्यक्तिले ल्याएर थपक्क हजुरको पोल्टोमा हालिदिँदो रहेछ, न लाखौं खर्च गरेर हजुरले घरभित्र भित्र्याउन सक्नुहुने रहेछ। त्यो चिज चाहिँ कहाँ रहेछ भन्दा म भित्र नै रहेछ। त्यही म भित्रको चिजलाई केलाई चाहिँ मैले निकाल्ने, केलाई चाहिँ मैले दबाउने भन्ने कुरालाई हामीले बुझ्नै सकेका रहेनछौँ क्या अहिलेसम्म। बुझ्नुभयो नि? हामी एकछिन त गएर त्यहाँ आनन्द लियौँ, एकछिनपछि फेरि उही पोजिसनमा हामी पुगिसक्छौँ। एकछिन त हामीले मनलाई भुलाएका थियौँ, तर एकछिनपछि फेरि त्यही आउँछ। यो किन हुन्छ भने नि हजुर, एउटा विनम्र अनुरोध गर्छु म, जबसम्म हजुर अध्यात्ममा अलिकति पनि जोड्नु भएको छैन तबसम्म हुन्छ है यो अवस्था। जुन दिन अध्यात्ममा अलिकति पनि जोडिदिनु भयो आफूले आफूलाई, अध्यात्मको अर्थ यो होइन बाहिर ए निधारभरि चन्दन लाउनु भएको छ माताजीले जस्तै धोती लगाउँछु अनि म भइहालेँ, होइन। यो बाहिरको कभरलाई सिँगारेको हो यो त। भित्रको पहिले मन साधु, त्यसपछि तन साधु हुन्छ। भित्रको मनबाट, मैले अघि भने मनको संकल्प यति गहिरो छ नि, यो संसारको कोही तागत छैन हजुर। एउटा सानो कुटीमा एक्लै बस्ने मान्छे पनि सुखी हुन सक्छ, असाध्यै सुखी। जो एउटा करोडौंको बिल्डिङमा बस्छ नि त्योभन्दा पनि सुखी, किनकि उसले आफूभित्र सुख खोजिसक्यो, आफूभित्र शान्ति पाइसक्यो, आफूभित्र सन्तुष्टि पाइसक्यो। हेर्नुहोस्, एउटा व्यक्ति रहेछन्, गुरुले यसै गरी कथा सुनाउन जानुभएछ कि एउटा गाउँमा कथा सुनाउन जानुभएछ, बस्नु भएको थियो, कथा सुनाउनु भएछ।
अब 2 दिन 4 दिन 7 दिन कथा सुनाएपछि अन्तिम दिनमा गुरुदेवले के भन्नुभएछ भने, ल आज चाहिँ मलाई सबैजना मिलेर एउटा एउटा दक्षिणा दिनुपर्छ भन्नुभएछ। अब सबै छक्क परेछन्, के दक्षिणा माग्नु हुने भयो अब गुरुले, त के दक्षिणा दिने भन्दा तपाईको एउटा नराम्रो बानी मलाई दिनुहोस् गुरुदेवले भन्नुभएछ। चाहे जेसुकै होस्, अब कसैसँग नराम्रो बानी नै छैन मेरो भन्ने लाग्छ भने पनि एउटा राम्रो संकल्प गर्नुहोस्, मनको संकल्प सबभन्दा तागतवर हुन्छ भन्नुभएछ। ल ठिक छ, त्यसो भयो भने सबैले एउटा एउटा संकल्प गरे। कसैले म मदिरा पिउँछु, म पिउन छोडिदिन्छु भने, कसैले म सिगरेट पिउँछु, म यो छोडिदिन्छु भने, कसैले आफ्नो आफ्नो मनले जे जे सोचे, कोही म धेरै झुट बोल्छु, म बोल्दिनँ अबदेखि भन्न लागि आफ्नो आफ्नो कुरा राखे। एकजना सेठजी हुनुहुँदो रहेछ, अब उहाँको मनमा लागेछ ममा त नराम्रो गुण छँदै छैन, अब एउटै नराम्रो गुण छैन त म के संकल्प ल्याउँ, अब के दिउँ त गुरुलाई दक्षिणा, केही त दिनु पर्यो। ल ठिक छ, केही नगरे पनि एउटा सामान्य काम चाहिँ गर्छु भनेर गुरुदेवको अगाडि गएर भन्नुभएछ। अब गुरुदेव ममा नराम्रो गुण त केही छैन, त्यस्तो मलाई लाग्दैन, तर एउटा चाहिँ काम म गर्छु। के काम भने बिहान उठेर मेरो घर अगाडि एउटा कुमाले बस्छ। कुमाले त बुझ्नुहुन्छ नि, माटोको भाँडा बनाउने मान्छे। त्यो कुमाले बस्छ, त्यसको अनुहार नहेरिकन पानी खान्न है त। ल अब कस्तो संकल्प हो हेर्नुहोस्। गुरुजी पनि छक्क पर्नु भएछ, ल ठिकै छ, जे भए पनि लिँदै नलिनु भन्दा एउटा मनमा त लियो, ठिक छ हेरौँ। गुरुदेवले ल ठिक छ भनेर संकल्प सबैले लिए, सब आफ्नो आफ्नो घर गए। अब भोलिपल्ट भयो, त्यस्तो विद्वान गुरुको अगाडि मनले भनेको छु, गर्नु त पर्यो। त बिहान बाहिर निस्किए। अब उनलाई त्यो के थियो, घमण्ड थियो नि भित्र, म त ठुलो मान्छे हुँ, त्यसको मुख हेरेर खान्छु भनेको छु, यसो बाहिर निस्कनुहुन्छ पलाक पुलुक हेर्नुहुन्छ, भन्नु त भएन, तेरो मुख हेरेर पानी पिउछु पनि भन्नु भएको छैन। बाहिर निस्किनु भयो, हेर्नुभयो, उसले आफ्नो काम धन्दा गर्दै थियो, यसो देखेपछि ए देखेँ मैले भइहाल्यो भनेर पानी पिउनु भयो। गर्दै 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 10 वर्ष बितेछ, उनको अनुहार नहेरिकन पानी नपिएको 10 वर्ष भएछ। त एक दिन सेठजीलाई बाहिर कहीँ जानु परेछ। अघिल्लो दिन बाहिर जानुभयो, अब भोलिपल्ट फर्केर आउँदै हुनुहुन्थ्यो, बडो जोडले प्यास लागेको छ। मनमा सम्झिनुभयो 10 वर्षदेखि गरेको संकल्प अब आज के छोड्नु, त्यसको अनुहार नहेरिकन के पानी खानु, जान्छु घर गएर पानी पिउँछु उसको अनुहार हेरेर भनेर फर्केर घरमा आइपुग्नुभयो। हतार हतार झोला राखेर बाहिर दौडेर पुग्नु भएछ कुमालेको घरमा, कहीँ देखिहाल्छ कि, जाँदा कुमाले छैन। पत्नीलाई सोध्नु भएछ, खै तिम्रो श्रीमान पति खै भन्दा माटो सकियो भाँडा बनाउने, त्यही भएर माथि डाँडामा माटो लिन जानुभएको छ। ओहो, अब कति बेला आउने हुन् फेरि, भोक लागिसक्यो, प्यास जोडसँग लागिसक्यो, जान्छु वहीँ गएर भए पनि यसो मुख हेरेर पलक्क फर्केर हेरेर आएर पानी पिउँछु भनेर दौडी दौडी सेठजी जानुभएछ। उता कुमाले चाहिँ माटो खन्दै थिए खन्दै थिए, खन्दा खन्दै सुनै सुन राखेको एउटा गाग्री भेटेछन्। अचम्मले, ओहो यति वर्षसम्म मैले दुःख गरेँ, आज त मलाई अचम्मै गर्नुभयो भगवान्ले, यो कहाँबाट यो यसरी ल्याएर दिइदिनु भयो, अब यसलाई त बोकेर लिएर जान भएन, काहीँ न काहीँ त मैले यसलाई गाड्नु पर्यो, राति आएर फेरि खनेर लिएर जान्छु भनेर अर्को ठाउँ खनेर गाड्दै रहेछन्। सेठजीले यसो परबाट देख्नुभएछ कुमालेलाई, आहा देखेँ मैले देखेँ भन्नुभएछ। अब कुमालेलाई के लाग्यो, यति भएभरको सुन गाड्दै थिएँ, सेठजीले देखे। कुमारले जुरुक्क उठेर भनेछ, आधा तपाईँको आधा मेरो। अब सेठजीलाई थाहै छैन कि आधा के यसको आधा के मेरो। जानुभएछ नजिक गएर सोध्नुभयो, के आधा तिम्रो के आधा मेरो भन भन भन्दा, अहिले भर्खर जो धन गाडेँ नि मैले, तपाईँले देखिहाल्नुभयो, अब आधा तपाईँको आधा मेरो। जब सबै कुरा थाहा पाएपछि सेठजीको आँखाबाट आँसु बगेछ। किन आँसु आएछ भने, मैले त एउटा सामान्य संकल्प गरेको थिएँ कि मैले यसको अनुहार नहेरिकन पानी पिउँदिनँ भनेर संकल्प गरेको थिएँ।
गुरुदेवलाई मैले एउटा वचन दिएको थिएँ, मात्र एउटा सामान्य वचन, कि मैले त्यसको अनुहार नहेरी पानी पिउँदिनँ। गुरुदेवलाई एउटा सानो मनको संकल्प गरेर वचन दिँदा त आज मलाई यो अवस्था दिलाइदिनु भयो। सोच्दै नसोचेको आधा धन तेरो भनेर मलाई अर्पित गर्न स्वयं आइरहेछ कुमारले, उसको मुख हेरेर पानी पिउँछु भन्दा मैले मनदेखि साँच्चीकै एउटा सुन्दर संकल्प लिएर त्यो भगवानलाई सम्झेको भए मलाई के के मात्र दिनुहुन्थ्यो होला, के के मात्रै प्रदान गर्नुहुन्थ्यो होला। त्यति बेला उनको आँखाबाट बरबर आँसु झरेछ। फर्केर आउनुभयो, गुरुदेव समक्ष जानुभएछ। गुरुदेव, जीवनमा एउटा सानो संकल्पले पनि ठुलो परिवर्तन ल्याउँदो रहेछ। बाहिर गरेको संकल्पभन्दा मनको संकल्प ठुलो हुँदो रहेछ। मैले आज सानो संकल्प गर्दा यो अवस्था भयो। मनैदेखि ठुलो संकल्प गरेको थिएँ भने भगवानले मलाई के के दिनुहुन्थ्यो होला। यो संसार चलाउनेवाला परमात्माले एउटा कमिलाको बारे पनि सोच्नुहुन्छ अरे। चिटी के पग नुपुर बाजे वो भी गोविन्द सुनते हैं भनेको छ। कमिलाको खुट्टामा पाउजू लगाइदियो भने पनि त्यो छमछम भगवानले सुन्नुहुन्छ अरे। हाम्रो पुकार सुन्नुहुन्न भगवान। हजुर भित्र बसेर हजुरलाई चलाउनेवाला भगवान हो नि। अब कतिले मलाई प्रश्न गर्छन्, तपाईँले भगवान देख्नु भएको छ? सबभन्दा धेरैको प्रश्न हो कि यो, भगवान देख्नु भएको छ हजुरले भन्नुहुन्छ। भगवानलाई नि महसुस गर्ने। हजुरको शरीर छाम्नु त तातो तातो छ कि छैन? हजुर छ कि छैन? हेर्नु त, छैन भने त पुर्याइहाल्छन् मेसिनमा। यही परिवार हो, एकछिन अगाडि अँगालो मार्ने यही परिवार हो, एकछिनपछि तुरुन्तै लगेर जलाउने। हजुर यही परिवार हो। आज त आँखाबाट आँसु झर्छ प्रेमले, यही परिवार हो, 2 महिना 3 महिनामा बिर्सिसक्छ। यो संसारमा हामी जस्ता लाखौँ आए लाखौँ गए हजुर, कोही पनि पर्मानेन्ट छैन। हामी त के कस्ता कस्ता राष्ट्रपति प्रधानमन्त्री विश्व हल्लाउने त आए गए, बस आउँदा शरीर थियो नाम थिएन, जाँदा शरीर गयो नाम रहनेवाला काम गर्नुपर्छ। यति फरक हो जीवनमा। शरीर तातो तातो छ, यो त तातो तताउनेवाला परमात्मा हो नि, अरू को हो त त्यो? अग्नि स्वरूप को बसेको छ हजुरभित्र? त्यही भगवान बस्नु भएको छ। त्यो तातोले छोडेर जाओस् त, चिसो हुने बित्तिकै शरीर मर्यो भनेर लगेर यो खोललाई जलाइदिन्छन् हजुर। भित्र बसेर सास चलाउनेवाला त्यही भगवान छ, जसले निदाएको बेला पनि बाहिर भित्र बाहिर भित्र ड्युटी पुरा गरेर बस्नु भएको छ। त्यही हो भगवान, त्यही हो परमात्मा। भगवानलाई त महसुस गर्ने हो, आँखाले छर्लङ्ग देख्ने होइन कि महसुस गर्ने हो। सबके उर अन्दर ही बसे हु, जाने हु भाव कुभाव। भित्र भगवान डायरी पेन लिएर बस्नु भएको छ अरे, अनि हजुरको भाव र कुभाव हेर्दै हुनुहुन्छ अरे। बाहिरको कुरा होइन, बाहिरको खोल र बाहिरको चिजलाई यो संसारले हेर्छ अरे। बाहिरको चिजलाई यी आँखाले जे देख्छौँ हामीलाई यही हो जस्तो लाग्छ अरे, तर भगवानले त्यो बाहिर होइन भित्रको कुरा हेर्नुहुन्छ। जो भित्र हजुरले सोच्दै हुनुहुन्छ, जो भित्रको कर्मले हजुर गर्दै हुनुहुन्छ, त्यो परमात्माले देखिरहनु भएको छ। त्यही भएर जीवनमा नि म त बार बार यही भन्छु, हजुरहरू यति टाढा हुनुहुन्छ, परदेशको भूमिमा हुनुहुन्छ, यो ठाउँमा बसेर कर्म गर्दै हुनुहुन्छ, तर पनि मातृभूमिको स्मरण गर्दै हुनुहुन्छ। जीवनमा कहिले सङ्घर्ष आउँछ, कहिले दुःख आउँछ, कहिले पीडा आउँछ, कहिले हाँसो पनि आउँछ, कहिले आँसु पनि आउँछ, सबको जीवनमा आउँछ। तर हर परिस्थितिलाई स्वीकार गर्न सक्ने क्षमता एउटा आध्यात्मिक व्यक्तिको हुन्छ। हर परिस्थितिलाई। म त यही भन्छु बार बार, जीवन एकचोटि मिलेको छ, अर्को जन्म भगवानले मलाई चाहिँ राधिका दासी बनाउनुहुन्छ भन्ने ग्यारेन्टी लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। के हुन्छ जीवनमा थाहा छैन अर्को जन्म। त्यही भएर यो जीवन एकचोटि मिलेको छ। अनि म त भन्छु वान पिस, विश्वमै एउटै, म जस्तै ठ्याक्कै फोटोकपी अर्को देखेकै छैन। म त वान पिस भन्छु हजुरहरू सबैलाई। त्यही भएर सबैभन्दा ठुलो कम्प्लेन मेरो एउटा हजुरहरूलाई, आफ्नो कम्पेयर अर्कोसँग गर्दै नगर्ने। जब विश्वमै वान पिस हुनुहुन्छ भने के को कम्पेयर गर्ने अर्कोसँग, हो कि होइन हजुर? अनि आफ्नो कम्पेयर गर्ने कामै छैन। भगवानले हजुरलाई त अमूल्य हिरा जस्तो बनाएर पठाउनु भएको छ धरतीमा।
र यो हिरालाई चिन्ने हजुरको जिम्मा हो कि आफूलाई दोस्रोसँग तुलना गर्ने कामै छैन। ओहो त्यसको त यस्तो भएछ, मेरो यस्तो भएन, डिप्रेसन भइसक्यो, फलानाको त्यस्तो गरिसक्यो, ऊ मभन्दा पछि आएको हो नि, कहाँ पुगिसक्यो हेर त। संसारमा नि हजुर एउटा कुरा याद गर्नु, जति तपाईँको भागमा छ त्यो जहाँबाट पनि घुमेर तपाईँकै भागमा आउँछ। जुन तपाईँको भागमा छैन त्यो दराजभित्र थुने पनि हराएर जान्छ। याद गर्नु, यो जीवनमा सबको आफ्नो आफ्नो भागमा जे छ त्यही हुने हो। धेरै मेहनत गरेर धेरै पैसा हुने भए बिहानदेखि बेलुकासम्म गिट्टी कुट्नेको नि हजुर करोड करोड हुनुपर्थ्यो खातामा, होइन? यहाँ के छ, केही न केही प्रारब्धले लिएर आउनु भएको छ, केही न केही पूर्व जन्मको प्रारब्धले लिएर आउनु भएको छ, केही न केही यो जन्मको कर्मको फलले पाउनु भएको छ। र जति तपाईँको भागमा छ त्योभन्दा माथि छैन। जन्म, मृत्यु, विवाह, मान सम्मान, इज्जत, प्रतिष्ठा, आय व्यय, छवटा कुरा भगवानले पहिले तय गर्नु भएको छ। तर एउटा कुरा तपाईँको हातमा छ भनेको छ भगवत गीतामा, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो हातमा कर्म छ, त्यो कर्म तिमीले जस्तो गर्छ मैले फल त्यही दिने हो। फेरि मैले यी जे जे भाग लगाएर दिएको छु नि त्यो पनि तल माथि तल माथि इरेजर लगाएर मेटाउनु पर्छ मैले। त्यही भएर भन्नुहुन्छ कर्म तिम्रो हातमा छ, स्वच्छ भावले कर्म गर, संसारले नदेख्ला मेरा आँखाले निहालिरहेका छन् भन्नुहुन्छ कि। हो, कर्म गर्नुपर्छ अनि त्यो कर्म सत्कर्म होस् जीवनमा। म बार बार यही भन्छु, सत्कर्म होस्। हेर्नुहोस्, सत्यको जित छिट्टो देखिँदैन कि, तर जित चाहिँ निश्चित चाहिँ हुन्छ। हजुरको घरमा हजुरले गरिराखेको कसैले नदेख्ला, हजुरले गरिरहनु भएको होला, हजुरलाई जस पनि नमिल्ला, तर यो संसारलाई खुसी बनाउन होइन, मेरो कर्तव्य पुरा गर्न र परमात्मालाई को निमित्त म यहाँ गर्दैछु भन्ने भाव राख्नु। भगवानको खातामा नि हजुर यो जन्म के कति जन्मको हिसाब किताब छ। भागवत कथामा एउटा प्रसङ्ग आउँछ, हजुरले सुन्नु भएको छ भागवत? सबैले सुन्नु भएको छ? टेलिभिजनमा कतिजनाले हेर्नुहुन्छ त? हेरौँ त, टिभीमा हेर्ने जतिले हात उठाउनु हेरौँ। ल एकचोटि राधे राधे भन्दैन न, लगभग धेरैले हेर्नुहुन्छ। त टिभीमा हेर्दाखेरि मैले एउटा प्रसङ्ग, भरत राजाको कथा प्रसङ्ग आउँछ कि, यो कथा प्रसङ्गले के दिन्छ भने नि, म हजुरलाई अलिकति सुनाउँछु। जो भरत राजा जसको नामले भरतखण्ड भयो, भारतवर्ष भनेर सुनियो, त्यस्ता चक्रवर्ती सम्राट पनि एउटा मृगको बसमा फसे कि। हेर्नुहोस्, सानो चिजले हाम्रो मनलाई कहिलेकाहीँ नि ठुलो हुनबाट रोकिदिन्छ कि, सानो सानो चिजले ठुलो परिणामबाट वञ्चित गराइदिन्छ। भरत राजा जो चक्रवर्ती सम्राट थिए, उनको जीवनको उत्तरार्धमा, जीवन सकिने सकिने बेलामा अब के लागेछ मनमा भने, अब त म भजन कीर्तन गर्छु, धेरै भयो, राज्य सम्हाले, सब युद्ध गरे, हर प्रजालाई खुसी दिए, अब म मेरो भगवान चिन्छु भनेर जीवनको उत्तरार्धमा सबैलाई राज्य सुम्पेर काली गण्डकी, काली गण्डकी जानुभएको छ? काली गण्डकी चाहिँ जहाँ शालिग्राम भगवान बग्दै बग्दै आउनुहुन्छ, माथि दामोदर कुण्ड हुँदै मुक्तिनाथबाट तल बग्दै आउनुहुन्छ। त्यो काली गण्डकीको तटमा आज पनि त्यो आश्रम छ जहाँ भरतजीले तपस्या गरेर बस्नु भएको थियो। त्यहाँ भरतजी आएर तपस्या त गर्नुभयो, सबै संसार छोडेर आए म अब तपस्या गरे भगवान भेट्छु है भनेर आउनुभएको, ध्यान गरेर बस्नु भएको मान्छे एक दिन बिहान सूर्यलाई जल चढाउँछु भनेर नदीमा गएर जल चढाउँदाखेरि एउटी गर्भवती मृगणी, मृगकी पत्नी गर्भवती अवस्थामा दौडी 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 आउँदैछिन्। प्रसव पीडाले च्यापेको छ, सन्तान जन्मिन लागेको छ। पछाडि पछाडि एउटा सिंहलाई, सिंह चाहिँ यसले बच्चा जन्मायो भने खाइहाल्छु भनेर आउँदैछ। अब आमाको मन दौडी दौडी आउँदै थिइन्, यो नदी पार गरेपछि चाहिँ सन्तान जन्मियो भने पनि मेरो सन्तान त बच्छ भनेर हाम फालेर नदी पार गर्छु भन्दा बच्चो बिचमै जन्मियो, बच्चो बगाए। पारी पुगेपछि मृगको जो मृगणी थिइन् तिनको पनि मृत्यु भयो। त बच्चो बगाउँदै बगाउँदै भरतजीको खुट्टामा आएर ठोक्यो। भरतजीले त्यसलाई टिपेर ल्याउनु भयो, ल्याएर घरमा राख्नुभयो, दुध पिलाउनु भयो, कलिला कलिला दुबोको पत्ता खुवाउनु भयो, हुर्काउँदै बढाउँदै जानुभयो। तर भरतजीले एउटा गल्ती गर्नुभयो, सुन्नु है, यो जीवनमा हाम्रो पनि हुन्छ कि के गल्ती गर्नुभयो भने चक्रवर्ती सम्राट संसार छोडेर भगवान भेट्छु है भनेर अब जानुभएको, भगवानको नाम लिन छोडेर बिहानदेखि बेलुकासम्म मृग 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 आसक्ति हुनुभयो। यो संसारमा यस कथाले के सिकाउँछ भने धन पनि कमाउनु, सम्पत्ति पनि जोड्नु, आफन्त पनि हुनु, तर मनले चाहिँ तीप्रति आसक्ति नहुनु, भगवान सम्झिनु भनेको छ। कर्म गर्नु नछोड्नु, फेरि कर्म नगरी कसरी खाने, कसरी धन आर्जित गर्ने, कसरी जीवन चलाउने? कर्म गर्नु, तर यो बिर्सेर होइन कि तिमी भगवानको सम्पत्ति हो, भगवानले तिमीलाई केही समयलाई यो धरतीमा पठाउनु भएको छ र केही समयपछि फेरि उठाएर लानुहुन्छ है, यो बिर्सिनु हुँदैन रे। एकपटक राधे राधे भन्दैन। यो सत्यलाई बोध गर्नु रे कि जीवनमा मान्छेको जीवन मिलेको छ त हामीलाई कति वर्षको लागि यो धरतीमा पठाएको होला त भगवानले, विचार गर्नु। कसैलाई 70, 80, 90, 100, ल 110, त्यहाँभन्दा उता ल भन्नु त बस्छु भन्दा नि पाइन्छ? पाइन्न। अब त झन् घट्दैछ, घट्दो क्रममा छ। र यहाँ त्यो समयको लागि मात्र भगवानले यहाँ पठाउनु भएको छ। यो संसार देख्न पाइएको छ, यो बुझ्न पाइएको छ, आज हाम्रो भेट भएको छ। त आज भरतजीलाई के लाग्यो? मृग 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 मृग, बिहानदेखि बेलुकासम्म मृग। अन्तिममा एक दिन त मृगको झुन्डामा लागेर भागेछ, हराएछ। बिहान उठ्दा मृग छैन घरमा, कहाँ गयो मृग भनेर आँखा आँसु झार्न लाग्नुभयो। झार्दै झार्दै मृग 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 खोज्दा खोज्दै जब रुखहरूलाई गएर सोध्नुभयो, सूर्यलाई गएर सोध्नुभयो, मेरो मृग कहाँ गयो कहाँ गयो भन्दा भन्दै प्राण गयो के उहाँको। र शास्त्रले के भन्छ भने अन्ते मति सागति भन्छ है। सुन्नु, हाम्रो मर्ने बेलामा जस्तो बुद्धि र जस्तो मति हुन्छ, अर्को जन्मको तयारी पनि त्यस्तै हुन्छ भनेको छ। एकपटक राधे राधे भन्दिनँ। त्यही भएर म यो कथामा के सिकाउन चाहन्छु भने पूजापाठ गरेर बस्नलाई समय नहोला, माला लिएर भजन गर्ने पनि समय नहोला, 2 घण्टा भगवानको अगाडि चरणको शरण सेवा गर्ने पनि समय नहोला, तर भगवानको नाम लिने समयको लागि कुनै रोकटोक छैन। जति बेला जहाँ पनि नाम लिन सक्नुहुन्छ र अन्तिममा प्राण जाने बेला भगवानको नाम हजुरको मुखबाट निस्क्यो भने अन्ते मति सागति, मर्ने बेलामा जस्तो बुद्धि जस्तो मति अर्को जन्म त्यस्तै तयार हुन्छ भनेको छ। र यहाँ मर्ने बेलामा मृग मृग भन्दा भन्दै प्राण गयो, अर्को जन्ममा मृग बन्न पर्यो। तर पूर्वजन्मको पुण्यको कारणले गर्दा सबै याद छ, फेरि बुद्धि चाहिँ छ। हेर्नु त, शरीरको खोल मात्रै मृगको भयो, अब बुद्धि सबै छ। ल हेर्नु त, अहिले पनि हजुर पशुहरूलाई याद गर्नु त, कुनै कुनै पशु सबै बुझ्छ, आँखाबाट आँसु पनि झार्छ उसले, किन उसलाई थाहा छ, उसले बस बोल्न सक्दैन, व्यक्त गर्न सक्दैन कि। एकपटक नारदजी हिँड्दै हिँड्दै आउँदै हुनुहुँदो रहेछ, नारदजीको साथमा अर्जुन रहेछन्। अर्जुन नारदजीलाई केही प्रश्न गर्दै थिए, नारदजी अर्जुनलाई उत्तर दिँदै हुनुहुन्थ्यो। एउटा पसल नजिकै पुग्नु भएछ, मिठाई पसले रहेछ, बाहिर एउटा कुकुर रहेछ। त्यो कुकुरलाई त्यो मिठाई पसलेले ढुङ्गाले हानी हानी खेदाउँदो रहेछ, त्यो कुकुर फेरि फेरि आउँदो रहेछ। नारदजी जोडले हाँस्नु भएछ। किन हाँस्नु भएको भन्दा यसलाई थाहै छैन यो कुकुर यसको बाउ हो, मैले देखिरहेको छु यो। अब ऊ बार बार छोरो भनेर आउँछ, हेर्नुहोस् त ऊ बार बार ढुङ्गा हानिरहेछ, किन उसलाई थाहै छैन।
त्यही भएर जीवनमा नि हजुर हेर्नुहोस्, अब त्यो कुकुरलाई त थाहा छ, त्यही भएर ऊ बार बार आउँछ, बुद्धि छ, विवेक छ, तर बोल्न सक्दैन, व्यक्त गर्न सक्दैन, चाहेर पनि सकेन। अब मृगको जीवन प्राप्त गरेर पनि भरतजीको मनमा शान्ति भएन। गरौँ त के गरौँ, म चक्रवर्ती सम्राट भएर यो जीवन पाएँ मैले, त्यो जीवन छोड्नुभयो। जब त्यो जीवनको अन्त्यपछि फेरि भरत नाम गरेका एक मानव कुलमा उहाँको फेरि जन्म भयो। त्यसपछि उहाँले आफूलाई के गर्नुभयो त, लाटोको भाँती बस्नुभयो। म बाटो भएँ भने बिहे गरिदिइहाल्छन्, फेरि घर जाउँ होला, फेरि त्यसमा फसौला भनेर बोल्नै नजान्ने लाटो भएर बस्दिनु भयो। अब बाबा आमा हुन्जेल त खुब प्रेमले घरमा राखे, सन्तान जस्तो भए पनि प्यारो लाग्छ नि आफ्नो माता पितालाई, संसारको सबैभन्दा राम्रो आफ्नै सन्तान लाग्छ। बडो प्रेमसँग राख्नु भएको थियो। अब दाजुभाइले घरबाट निकालिदिए र पछि राजा रघुगण जसले भरत राजालाई डोली बोक्न लगाएको कारण भरतजीको मुखबाट एउटा शब्द निस्किन्छ। के शब्द निस्क्यो भने, गहुँलाई पिस्यो भने पिठो बन्छ, पिठोलाई पिस्यो भने मैदा बन्ला, तर मैदालाई पनि पिसेपछि पनि त्यही मैदा नै रहन्छ, त्यहाँबाट उता जानेवाला छैन। त्यस्तै यो शरीर बाहिरको खोल हामीले देख्छौँ, यो त जलाएर जाला, तर जो भित्रको आत्मालाई न तिमी जलाउन सक्छौ, न काट्न सक्छौ, न यसलाई भाँच्न सक्छौ। तब यी शब्दहरू सुनेपछि राजा रघुगण उत्रिएर प्रश्न गर्नुभएको छ। र यहाँ बडो सुन्दर भावसँग उत्तर छ जो हाम्रो जीवनमा पनि चाहिन्छ अरे। कस्तो छ अरे भने, यो जिब्रो चाहिँ 32वटा भयङ्कर डरलाग्दा दाँतको बीचमा बस्छ, बेला बेला यस्तो टोक्छ, रगत आउन्जेल टोक्छ, तर पनि कहिल्यै जिब्रोले दाँतलाई दण्ड दिँदैन। बरु दाँतमा केही अल्झियो भने जिब्रो बार बार सफा गर्न जान्छ। हेर्नु स्वभाव कस्तो छ यसको। त्यही भएर के भन्नुहुन्छ, यो संसारमा नि हजुर जो सत्कर्ममा हिँड्छ उसको जीवनमा दुःख आउँदैन भन्ने छँदै छैन अरे। जो अध्यात्ममा लाग्यो अब जीवनको दुःख सिद्धियो भन्ने पनि होइन अरे, तर उसले कस्तो बनाउन चाहिँ सक्छ अरे, यो जस्तो जिब्रो छ नि 32वटा दाँतको बीचमा पनि सुरक्षित छ, जसको कारण उसले बार बार सेवा गर्छ। त्यही भएर त हेर्नुहोस् दाँत पछि आउँछ, छिटो छोडेर जान्छ, तर जिब्रो सुरुदेखि आयो अन्तसम्मै बसिरहन्छ। त्यही भएर यस्तो भाव जीवनमा सारा संसारमा हजुरलाई दुःख नदिने भन्ने मान्छे त कोही भेट्दै भेट्नुहुन्न। तपाईलाई सर्वेश्वर सुखै सुख दिन्छु भन्ने त कोही पनि भेटिँदैन हजुर, कोही नै भेटिँदैन संसारमा। र मैले सबैलाई साँच्चीकै खुसी बनाइसक्छु जीवनमा भन्ने मान्छे पनि कोही भेटिँदैन, सबैलाई खुसी पार्नै सकिन्न। त्यही भएर जिब्रो जस्तो भला कहिले कसले टोकिदिन्छ, कहिले कसले दुखाउँछ, तर पनि आफ्नो स्वभाव नछोडिकन जीवनलाई सही कर्ममा अगाडि बढाउनु पर्छ अरे। भक्तवत्सल भगवानको आजको आनन्दको, श्री हरि भगवानको। अब एउटा भजन गाउँ है, नाच्न मन लाग्यो नाचे पनि हुन्छ हजुर उठेर। कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की, आजको आनन्द की, भक्त र भगवान की जय हो। कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सललाला को दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो श्री वृन्दावन सललाला बागेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सलाला बागेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुना कति राम्रो श्री वृन्दावन सलाला बागेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। श्री वृन्दावन बिहारी लालको, श्री बाँके बिहारी लालको, श्री राधा रानीको, आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। प्रेमले भनौँ सबैले राधे राधे। आज त वृन्दावन यहीँ भएको छ हैन? आज घर यहाँ छोडेर घर जानै मन छैन। हेर्नुहोस्, कहिलेकाहीँ यस्तो समय पनि आउँछ नि, त्यो समय त्यही ठक्क अड्किरहेको हुन्थ्यो, तर समयले संसर्ती इति संसार अरे, जति समाउन खोजे पनि यो संसार घिस्रिहाल्छ अरे, समय गइहाल्छ अरे। प्रेमले भनौँ त राधे राधे। भक्तवत्सल भगवानको, आजको आनन्दको, पशुपतिनाथ भगवानको, नेपाल आमाको, गौ माताको, वैदिक सनातन धर्मको, भक्त र भगवानको। बाबा पशुपतिनाथ जहाँ भगवान भोले बाबा साक्षात विग्रह विराजमान हुनुहुन्छ। हजुर सबै दर्शन गरिसक्नु भएको छ नि? नेपाल जाँदा पशुपतिनाथ जानुहुन्छ नि होइन?
ल एकचोटि भन्नु त, हर हर महादेव। साउनको महिना छ, दुई हात माथि गरेर प्रेमले भन्नु हर हर महादेव। बाबा पशुपतिनाथको, पशुपतिनाथ भगवानको नाम पशुपति भनेर किन रहेछ थाहा छ? शिव महापुराणमा उल्लेख छ है। हाम्रो मन चाहिँ पशु जस्तो छ, हेर्नुहोस् है, यो मन यस्तो छ अरे कि पशु जस्तो छ अरे। हजुरलाई राम्रो काममा चाहिँ खिचेर ल्याउनु पर्छ अरे, नराम्रो काममा त दौडिहाल्छ अरे। यस्तो बदमास मनलाई सम्हालेर सही मार्गमा लिएर जान सक्ने कोही पति छ भने पशुपति भगवान हुनुहुन्छ अरे। बाबा शम्भुनाथ की, देवाधिदेव महादेव की। त भगवान पशुपतिनाथ भगवान जहाँ बस्नु भएको छ, विराजमान हुनुहुन्छ, यो 12वटा ज्योतिर्लिङ्गको दर्शन गर्नुभयो र पशुपतिनाथको दर्शन गर्नुभएको छैन भने पुरा हुँदैन। सुन्नु है, 12 ज्योतिर्लिङ्गको दर्शन गरिसकेर पशुपतिनाथको दर्शन गर्न सबै पुग्नु पर्यो, किनकि 12 ज्योतिर्लिङ्गको शिर हो पशुपतिनाथ, याद गर्नुहोला। तर पशुपतिनाथको दर्शनले 12 ज्योतिर्लिङ्ग दर्शनको फल प्राप्ति एकै ठाउँमा गराउनुहुन्छ। यो शिव महापुराणमा उल्लेख छ। भन्नु हर हर महादेव। र अब यहाँ सत्सङ्ग त हेर्नुहोस्, हेर्नु त 1 घन्टा बितिछ पत्तै छैन, कति छिटो है। र यसरी 7 दिन सप्ताह लाउने भनेर हाम्रो अघि भर्खर भनिसक्नु भएको छ। सबैलाई अगाडिका दिनहरूमा यहाँ विशाल कार्यक्रम हुने नै छ। अहिले चाहिँ धेरै व्यक्तिहरूलाई जान यहाँ टाढा टाढाबाट आउनु भएको छ, हतार छ भनेर खबर आयो र थोरै यहाँ टीका प्रसादीको कार्यलाई अगाडि बढाइदिनु भन्ने कुरा जानकारी आएको छ। आशीर्वाद मात्र यहाँ फुल हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र हजुरहरूलाई एउटा जानकारी के पनि गराउँछु भने, हजुरहरू आफ्नो समय हुँदा नेपाल आउनुहुन्छ नि है, जानुहुन्छ नि नेपाल? एकचोटि बोल्दिनँ न हजुर, जानुहुन्छ नि? अब अलिअलि अगाडि अगाडि बस्नेले चाहिँ बोल्नुपर्छ भनेर बोल्दिनुहुन्छ, पछाडि पछाडि है आउनुहुन्छ नि नेपाल? अब नेपाल आउँदाखेरि हजुरहरूको एउटा घर अर्को थपिएको छ है, त्यहाँ हजुरहरूकी छोरी, हजुरहरूकी बहिनी, हजुरहरूकी जे मान्नुहुन्छ एउटी कोही बसेकी छिन् त्यो राधिका दासी, त्यो घरमा पनि हजुरहरू आउनुपर्छ अब है। चुली निम्तो हजुर सबैजनालाई, सबैजना आउनु होला। हजुरहरू त्यहाँ आउँदाखेरि म विशेष हजुरहरूलाई के जानकारी गराउँछु, किन आउनु भनेर भनेको त्यो पनि बताउँछु म। हजुरहरू कतिजनालाई थाहा छ म कथाभन्दा अर्को केही काम गर्छु भन्ने जानकारी कतिजनालाई थाहा छ? लगभग धेरैलाई थाहा छ, कतिलाई थाहा छैन। कथा सँगसँगै भक्ति सँगसँगै सेवाको काम पनि अगाडि छ। भक्ति र सेवा सँगै लिएर गयो भने मात्र हृदय अझै पवित्र हुन्छ है। हजुरहरूलाई म एउटा फेरि पनि भन्छु, भक्तिको साथमा सेवा पनि आवश्यक छ। र त्यहाँ चाहिँ राधिका फाउन्डेसनमा अहिले सडकमा भेटेका साना साना बच्चाहरू, बालबालिकाहरू हामीसँग धेरै हुनुहुन्छ, आमाहरू बुवाहरू पनि हुनुहुन्छ, बच्चाहरू पनि हुनुहुन्छ। ती साना साना बाबु नानीहरूलाई हजुर आउँदाखेरि चाहिँ मेरो कोही आफन्त आएछन् भन्ने अनुभूति होस् भनेर हजुरहरूलाई मैले निम्तो गरेको हो कि कोही त छ हाम्रो लागि पनि बस्नु भएको छ भन्ने भाव सबैलाई लागोस्। र यो एउटा भूमिमा जो कोही एउटा भोको छ, कोही एउटा नाङ्गो छ, कोही निर्वस्त्र छ, कसैले पढ्न पाएको छैन, त्यो बच्चाले पढ्न पाइरहेछ। आज एउटा हजुरहरूलाई सानो कथा सुनाउँछु, त्यसपछि हजुरहरू आउनुहोला है। म एक ठाउँमा कथा गर्न गएको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ लगभग 25 किलोमिटर, 20-25 किलोमिटर चाहिँ म डुङ्गा बुझ्नुहुन्छ नि होइन, डुङ्गामा बाटो नभएर डुङ्गामा गएँ।
त्यो डुङ्गामा पुगिसकेपछि डाँडो ओक्लेर कथा वाचन गरिसकेर त्यहाँ बसेका बच्चाहरू हिमाली भेग जसले चाहिँ बोराको कपडा सिलाएर लाएको थियो, बोराको कपडा, अहिलेको समयको कुरा गर्दैछु है। त्यहाँका बच्चाहरूलाई लगभग 12 जना बच्चाहरूलाई मैले त्यतिखेर उठाएर लिएर आएको, तीमध्ये एउटा बच्चाले अहिले डाक्टरमा नाम निकालिसकेको छ। ल हेर्नु त, यस्ता यस्ता धेरै सन्तानहरू छन् जसको लागि हामी सेवा गरिरहेछौँ र यसमा हजुर सबैजना आउनुहोस्, जोडिनु पनि होला भन्दै यो छोटो 15-20 मिनटको समय जो हतारमा हुनुहुन्छ उहाँहरू आएर प्रसादी लिनुहोला। त्यसपछि फेरि हामी सत्सङ्गलाई अगाडि बढाउँछौँ। जसलाई हतार छैन, केही क्षण सुन्छु भन्ने छ भने हजुरहरू चाहिँ आउनुहोस्, केही क्षण बस्दिनु होला है त। जय जय होस्, राधे राधे।
यो हामीलाई आधा घन्टा माताजीले समय दिनुभएको छ आशीर्वादको लागि, त्यसपछि फेरि प्रवचन हुन्छ। अनि यहाँ चाहिँ अलिक छिटो छिटो गरिदिनु होला, मैले अनुरोध गरेँ। यहाँ चाहिँ चन्दा बक्स यहाँ चाहिँ हालेर गरिदिनु होला र यहाँ चाहिँ ढोकेर आशीर्वाद दिएर जाने चाहिँ छिटो छिटो गरिदिनु होला। बहिनी विविधा यता आउदिनु, छोडिदिनु।